सिन्धुपाल्चोकको जंगलमा 12 वर्षीय किशोरीको शव फेला, अनुसन्धान गर्न कुकुर परिचालन। दर्शकवृन्द, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 कोलगाउँ स्थित जंगलमा किशोरीको शव फेला परेको छ। कोलगाउँका पदमबहादुर तामाङको छोरी 12 वर्षीय निशा तामाङ घरबाट करिब 400 मिटर पर जंगलमा मृत फेला परेकी छन्। छ्यार्दी खोला जंगलको खोल्सामा भेटिएको शवबारे प्रहरीले अनुसन्धान सुरु गरेको सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले बताएका छन्। एसपी कार्की आफै घटनास्थलमा पुगेर वस्तु अवस्थाबारे जानकारी लिएका थिए। घटनाबारे अनुसन्धान गर्न काठमाडौँबाट तालिम प्राप्त कुकुर समेत पठाइएको छ। प्रहरी प्रधान कार्यालय स्थित केनाइन कार्यालयका इन्सपेक्टर कृष्ण बस्नेतको कमान्डमा दुईवटा तालिम प्राप्त कुकुरलाई घटनास्थलमा परिचालन गरिएको थियो भने यतिबेला प्रहरीले हत्यामा संलग्न आरोपीलाई पक्राउ गरेको बताइएको छ। पक्राउ पर्नेमा भोटेकोशी गाउँपालिका 5 मार्मिङ घर भएका 21 वर्षीय निमा तेन्जिङ तामा, 22 वर्षीय वाङ निमा तामाङ, 32 वर्षीय नामग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 22 वर्षीय लाक्पा पासाङ तामाङ रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पत्रकार सम्मेलन गरेर आरोपीलाई सार्वजनिक गरेको छ। आरोपीहरूले असार 10 मा बलात्कारपछि किशोरीको हत्या गरेको अनुसन्धानबाट थाहा भएको सिन्धुपाल्चोकका एसपी रामेश्वर कार्कीले बताएका छन्। असार 11 मा उनको शव भेटिएको थियो भने उनको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिएको छ। आरोपीहरू विरुद्ध सिन्धुपाल्चोक जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको एसपी कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, पछिल्लो समय बलात्कार, हत्या जस्ता जघन्य घटनाहरू दिन प्रतिदिन हुने गरेको छ। यस्ता घटनाका कारण बालबालिकाहरू असुरक्षित भएको महसुस समेत गरेको छ। कानुनप्रतिको डर नहुँदा मान्छेहरू मान्छे मार्न, बन्धक बनाउन, बलात्कार गर्न जस्ता घटनाहरू नेपाली समाजमा हुने गरेको छ। पैसा र पहुँचको भरमा पनि यी यस्ता घटनाहरूलाई भित्रभित्रै मिलाउने गर्नाले पनि यी र यस्ता घटना घट्ने आपराधिक मानसिकता भएका मानिसहरूलाई मनोबल बढ्ने गर्दछ। देशमा कानुन फितलो हुँदा पनि यस्तो घटना बढेको जानकारहरू बताउँछन्। 12 वर्षीय बालिका निशा तामाङको घटना प्रहरीले कुनै पनि लापरवाही नगरोस् र घटनाको सत्य तथ्य निष्पक्ष रूपमा छानबिन गरेर पीडित बालिकाको परिवारलाई न्याय दिलाउन अहम भूमिका निर्वाह गरोस् भन्ने चाहन्छौँ।